नानी चाहिँ माथिल्लोपट्टि खेल्नु जानुभएको थियो होइन।
हजुर।
दिनभरि नानी चाहिँ मेरो पासमा थियो।
हजुर।
नानीले भन्नुभयो कि मम्मी म माथि एकछिन साथीकोमा खेल्नु जान्छु भन्नुभयो होइन।
हजुर।
मैले भने नानी नजाऊ, रात पऱ्यो, अब जाँदैनौ, तिमी घरमै मम्मीसँग बस भने मैले।
हजुर।
नानीले भन्नुभयो होइन मम्मी एकछिन जान्छु, बोर लाग्यो भने ठिकै छ, अब सधैँ गइरहेको अब त्यस्तो हुन्छ भने त मैले पनि त सोचेको थिइनँ सर होइन।
हजुर।
अन्त म त अब जाऊ ठिकै छ, एकछिनमा खेलेर आऊ भन्दै भने नानी गएर निकै बेर पछि आउँदा चाहिँ अन्त मैले त्यस्तो नानीलाई चाहिँ अब त्यसरी देखेँ, नानी बिटिङै बिटिङ भइरहेको देखेँ होइन।
हजुर।
अन्त फेरि मैले नानीलाई बोलाएँ, मैले नानीलाई बोलाएर हेर्दाखेरि अझै पनि मेरो नानी पुरा बिटिङै बिटिङ भइरहेको थियो।
हजुर।
अन्त फेरि मैले नानीलाई हेर्दा चाहिँ त्यस्तो देखेँ। अन्त फेरि नानीको कपडाहरू हेर्दाखेरि चाहिँ मैले नानीको कपडामा हाफ प्यान्टमा प्यान्टीतिर मैले सबै ब्लड देखेँ होइन।
हजुर।
मलाई चाहिँ त्यसमा चित्त बुझेन। मैले उसलाई त्यो साफहरू गरेर अर्को कपडाहरू फेराएर मैले उसलाई भित्र रुममा लगेर बेडमा सुताउँदा पनि उसको बिडिङ रोकिँदै रोकिएन, बिडिङ बगेको बगेको गरिबस्यो।
हजुर।
त्यो रात म सुतेको पनि छैन, म नानी हेरेर बसेँ। मेरो नानी पनि त्यस्तो साह्रो।
यो कुन दिनको कुरा हो?
यो चाहिँ तपाईँको स्याटरडेको दिन।
शनिबारको है?
हजुर।
हजुर।
अन्त त्यत्तिकै नानी पनि सुतेन, नानी छटपटाउँदै बसिरह्यो होइन।
हजुर।
म पनि त्यत्तिकै बसिरहेँ र पनि नानीलाई अन्त त्यस्तो हुँदा रहँदा हुँदा रहँदा मैले अब त्यस्तोहरू मलाई के त्यस्तोहरू त मलाई अब त्यस्तो केही थाहा थिएन, मलाई त यस्तो भयो त्यस्तो भयो भनेर याद थिएन होइन।
हजुर।
अन्त मैले चाहिँ अब नानीलाई भोलिपल्ट पनि मैले नानीलाई त्यत्तिकै राखेँ तपाईँको होइन।
हजुर।
अन्त मलाई त अब के गर्नु कसो गर्नु, मलाई त त्यस्तो कुरामा केही थाहै भएन।
हजुर।
अन्त मैले एक्कासी सोमबारको दिन चाहिँ मैले नानीलाई हेल्थ सेन्टर लगेँ होइन।
हजुर।
हेल्थ सेन्टरको म्यामहरूले मलाई सुकुना पठाउनु भयो। सुकुना जाँदा चाहिँ मेरो नानीको ऱ्यापहरू त्यस्तोहरू भनिदिनु भयो सुकुनाको अब डक्टरहरूले चाहिँ।
हजुर। हजुर।
अन्त मैले थाहा पाएकोहरू चाहिँ मैले यति नै हो सर।
अच्छा, नानीले नै नाम बताइदियो फल्ना भनेर?
नानीले चाहिँ अब मैले नानीलाई सोधेँ, मैले अब नानीलाई चाहिँ त्यहाँ सोद्धाखेरि चाहिँ त्यहाँको म्यामहरूले डक्टरहरूले पनि कतिचोटि नानीलाई सोध्नु भयो होइन, नानी कसले यसो गर्यो के गर्यो त्यस्तोहरू कति सोध्नु भयो।
हजुर। हजुर।
नानीले केही नाम बताउनु भएन, कसको नाम पनि बताउनु भएन, केही गर्नु भएन।
हजुर। हजुर।
मैले नानीलाई चाहिँ तपाईँको स्याटरडेदेखि नै सोधेको, नानी के भयो कसो भयो कसरी यस्तो भयो, यस्तो त नहुने हो भने मैले उसलाई कति सम्झाएँ, फकाइ फकाइ सोधेँ होइन।
हजुर।
तर उसले केही बोलेन।
डरले।
र सायद उसलाई डर देखाएको हुनुपर्छ सर यसमा चाहिँ होइन।
हजुर।
उसले केही पनि बोलेन, केही पनि बोलेन। र पनि मैले उसलाई अब मेडिसिनको लागि हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याउँदा अब हस्पिटलको म्यामहरूले पनि कति सोध्नु भयो होइन, केही बोल्नु भएन।
हजुर। हजुर। हजुर।
अन्त फेरि हस्पिटलबाट मैले घरमा फर्काएर ल्याएँ होइन।
हजुर।
त्यहाँबाट घरमा आएर पनि मैले कति सोधेँ, अब आशा दिदीहरूले अब सबै गाउँको साथी दिदीहरू सबैले सोधिदिनु भयो होइन, केही बोल्नु भएन।
हजुर।
नानीले मुखै खोल्नु भएको थिएन।
हजुर।
जब मेरो दिदी सिक्किमबाट आइपुग्नु भयो, मेरो दिदीले सोध्नु हुँदा चाहिँ बल्ल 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 नानीले मुख खोलेको छ होइन।
हजुर।
अन्त फेरि अब मेरै गाउँको अब एउटा आइसिडिएस गुरुआमाहरूले पनि सोध्नु भएको छ, अब हेल्थ सेन्टरको दिदी आशाहरूले पनि सोध्नु भएको छ होइन।
हजुर। हजुर।
त्यस्तोमा अब उसले मुखहरू केही खोलेको थिएन। जब मेरो दिदी आउनुभयो, मेरो दिदीको अगाडि मुख खोल्नु भयो होइन।
हजुर।
अब यदि मेरो दिदीको अगाडि मुख खोल्नुभयो, फेरि मेरो दिदीको अगाडि चाहिँ अब दिदी एक्लैको सामु मात्रै त्यस्तो मुख खोल्यो, हामीले अब त्यस्तो भन्छ होला, अब अरूले त्यस्तो सोच्नुहुन्छ होला भनेर मेरो दिदीले चाहिँ।
हजुर। अच्छा, हुनसक्छ त्यो आरोपीले नानीलाई मारिदिन्छु है, डर देखाएको थियो होला, यस्तो गरिदिन्छु भनेर होइन।
हजुर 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 सायद हजुर हजुर। अन्त फेरि
अब अन्तमा आएर नानीले नाम त बताइदियो कि आरोपी चाहिँ यो के भन्नुभयो, भुकेश कि के भन्नुभयो?
हजुर हजुर बुकी सुब्बा।
भुकेश सुब्बा। अब यस्तो आरोपीलाई तपाईँहरू कस्तो सजाको माग गर्नुहुन्छ?
हजुर। म त चाहन्छु कि त मेरो नानीले न्याय पाओस् कि त उसलाई फाँसी होस् भन्नु चाहन्छु सर, म त यही हो।
डेफिनेटली अभियसली उसलाई त फाँसी नै हुनुपर्छ, किनभने उसले 5 वर्ष 4 महिनाको नाबालिगलाई त उसले चिनेन होइन।
हजुर हजुर
डेफिनेटली यो चाहिँ एकदमै फाँसीकै सजा हुनुपर्छ। हिजो पनि त्यो आरोपीले त्यो भुकेश सुब्बाले गर्दाखेरि नै हिजो बिचरा त्यो निर्दोष दाजुहरूले पनि धुला खाए त्यहाँनिर, हो किन भन्नुहोस् त?
हजुर।
अनि उहाँ अब क्षमा पनि माग्नु भएको छ अनुप दादाले है, त्यस होइन। तर साथीहरू, यो दोषीलाई चाहिँ नि, यो आरोपीलाई चाहिँ नि कडाभन्दा कडा मेरो हिसाबमा त एकदम फाँसी नै हुनुपर्छ, यही नै भन्न चाहनु होइन।
म पनि त्यही चाहन्छु सर, म पनि त्यही चाहन्छु सर। अन्त अझै उसले के भन्नुहुँदै थियो, यदि म जेल परेछु र यदि मेरो घरमा चाहिँ अब हामी चारजना चार त्यो अब त्यो जुन चाहिँ मान्छेले मेरो छोरीलाई बलात्कार गरे होइन, त्यो मान्छेले चाहिँ भन्नुहुँदै थियो कि यदि मेरो घरमा चारजना फ्यामिली छ, चारजना फ्यामिलीमाथि यदि कसैले केही गरे, हमला उठायो, केही गर्यो भने चाहिँ म सिधै फर्केर आउने हो, म त्यसलाई मारिदिन्छु, म त्यसलाई बस्नु दिँदिनँ, त्यसरी पनि धम्काएको छ सर हामीलाई।
हजुर। सुन्नुहोस् है, यसरी धम्काएको छ है त्यो आरोपीले यी घरको मान्छेलाई।
उसको
केही गर्नु सक्दैन, नडराइ बस्नुहोस्, केही गर्नु सक्दैन। र हामी छौँ तपाईँहरूको साथमा होइन। त्यस्तो आरोपीलाई चाहिँ फाँसीमा चाहिँ एकदम लट्काएको हुनुपर्छ र लट्काउने पनि छ, कानुनपट्टि हामीलाई विश्वास पनि छ। निश्चिन्त बस्नुहोस्, ढुक्कै बस्नुहोस्। तपाईँहरूकोमा यो एनजिओको नम्बर पनि छ बहिनी सेमिका लामाको होइन, तुरन्तै फोन गरिहाल्नुहोस्, हामी आइहाल्ने हो।